नमस्कार साथीहरू, आज 2081 पुस महिनाको 18 गते जनवरी दोस्रो तारिख। सर्वप्रथम त यहाँहरू सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ र 2025 को सुरुवात सुखद तरिकाले भएको छ। बजारमा हिजो बजार बढेको थियो र आज पनि बजार बढेको छ 4.63 अङ्कले। आजको यो वृद्धिको प्रकृति निहाल्नेछौँ। 0.17% आजको वृद्धिले के अर्थ राख्छ? 2586 नेप्से इन्डेक्स बजारले गति लेला त? यसै सन्दर्भलाई केन्द्रबिन्दुमा राखेर एनालिसिस गर्न गइराखेको छु। फन्डामेन्टल्ली, टेक्निकल्ली, बायरको एङ्गलबाट, सेलरको एङ्गलबाट कुन रणनीतिले पोर्टफोलियोमा राहत देला त्यसमा आफ्नो विचार पनि राख्नेछु। लागौँ आजको विषयवस्तुतिर। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि आज अर्थात् पुस 18 जनवरी सेकेन्डबाट मेरो नयाँ कक्षा हुँदैछ बेलुका 8 बजेदेखि। कोर्स फन्डामेन्टल र टेक्निकल दुवैको हो, जुमबाट हुन्छ। 12 दिनसम्म दिनमा 1.5 घन्टाको दरले क्लास हुन्छ। सशुल्क हो, 3000 पैसा लाग्छ। स्क्रिन पज गरेर हजुरले मलाई यो सिधै पेमेन्ट गरेर वाट्सएप भाइबर 9803197124 मा कन्ट्याक्ट गर्नुभए पनि हुन्छ, या केही क्वेरिज छन् भने त्यहाँ राख्न पनि सक्नुहुन्छ। यो जानकारीपछि अब लागौँ आजको विषयवस्तुतिर। आजको डेली एक्टिभिटिज निहालौँ। सबभन्दा सुरुमा के कस्ता घटना घटे बजारमा भनेर। 4 अर्ब 60 करोडको कारोबार भएको छ र 1 करोडभन्दा बढी किताको कारोबार भएको देखियो। आजको स्टार्ट त राम्रो रहेन, बजार झन्डै 1:30 बजेसम्म दबावमै थियो, तर 1:30 बजेपछि बजार सुध्रियो र बजार हरियालीमै टुङ्गिन सफल भएको छ। 156वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 77वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने आज ब्याङ्किङ सेक्टर त्यति राम्रो पर्फर्म गरेन, इन्भेस्टमेन्ट सेक्टरले पनि आज रातो देखायो, माइक्रो फाइनेन्स, त्यस्तै अदर इन्डेक्स र ट्रेडिङ इन्डेक्स, अदर र ट्रेडिङको अलिकति पर्सेन्टेजको हिसाबले ज्यादा छ आजको गिरावटमा। गिरावटलाई अलिकति सहयोग गर्ने र वृद्धिलाई रोक्नेमा यिनै सेक्टर भयो। सबैभन्दा ठुलो डिस्टर्बेन्स त ब्याङ्किङबाटै आयो भनौँ न। रिसेन्ट टाइममा एकदमै फियर देखिएको डेभलपमेन्ट ब्याङ्कमा 2.40% को वृद्धि देखिएको छ। बिस्तारै डेभलपमेन्ट ब्याङ्कबाट जुन एउटा फियर थियो त्यो डेभलपमेन्ट ब्याङ्कका लगानीकर्ताहरूको अलिकति आज राम्रो पर्फर्मेन्स देखियो। योभन्दा बाहेक हाइड्रो पावर 1.8ले बढेको छ। अनि त्यसपछि म्युचुअल फन्ड, नन लाइफ, त्यस्तै manufacture and processing, life insurance, hotel and tourism, finance, यसको पनि आज सकारात्मक योगदान रह्यो। अधिकांश सेक्टरले वृद्धिलाई योगदान दिँदा दिँदै पनि त्यस्तो ठुलो डिजिटमा चाहिँ बढ्न सकेन, तथापि बजार हरियो कायम रहन सफल भयो। न्यादी, एसएलबिएसएल, एसएपिडिबिएल, सिन्धु र एसएमएचएलमा टप गेनरको लिस्टमा छ। एसएमबी अनि यो एनबिएलको डिभेन्चर, जिएफएल, एनटिसी र पिएफएल चाहिँ टप लुजर्समा देख्न सकिन्छ। 50,000 ट्रान्जेक्सन भयो आज, 315वटा स्क्रिप्सको कारोबार भएको छ। आजको बजारपछि 42 खर्ब 89 अर्बको मार्केट क्याप कायम भएको देखियो। यो आजको बजारको डेली एक्टिभिटिज भयो। बजारमा अब रिसेन्ट टाइमको पर्फर्मेन्स हेर्ने हो भने अब manufacture and processing, hydro power र माइक्रो फाइनेन्सले सबैभन्दा कम क्षति लगानीकर्तालाई दिएको देख्न सकिन्छ। 50 को मुभिङ एभरेजभन्दा माथि भएको स्टक्स कमै छ, 30% मात्रै छ भने 81% स्टक्सहरूमा चाहिँ 200 दिनको एभरेजभन्दा माथि छ। बुलिसकै खुम्चिन थालेको तर बजार चाहिँ बुलमा रहेको कुरा यो मुभिङ एभरेजले जनाउँछ भने सर्ट टर्ममा बजार बियरिस रहेको कुरा यसले चाहिँ जनाउँछ। अनि पछिल्लो एक वर्षको यदि तुलना गर्ने हो भने 18% स्टक्सहरू मात्रै अल टाइम हाईमा छन्, जसले सर्ट टर्ममा तपाईँलाई फाइदा दिइराखेको छ भन्ने अर्थ निकाल्न सकिन्छ। र 52 विक्सको एकदम लोमा रहेको स्टक चाहिँ 9% छन्, थोरै छन् है। बजारमा यो अर्थतन्त्रको विश्लेषण यदि हेर्ने हो भने CD ratio lower low lower high भइराखेको छ। बजारमा केही हायर लो फर्मेसन भएको छ सिडी रेसियोमा। अर्थतन्त्र बिस्तारै चलायमान हुन्छ कि त्यो आशा चाहिँ गर्न सकिन्छ।
इन्टरब्याङ्क रेट अब खासै घट्ने छाँटकाँट देखिँदैन है। ब्याजदर चाहिँ अब योभन्दा बढी घट्ने आशले होल्ड चाहिँ अझै ब्याजदर घट्ला भनेर आश चाहिँ खासै त्यस्तो देखिँदैन। 8.50बाट घटेर झन्डै झन्डै कुनै दिन अब 2.40सम्म आयो। अहिले 3को लेभललाई चाहिँ मजैले रेस्पेक्ट गरेको छ। अब योभन्दा बढी ब्याजदर घट्ने ठाउँ छैन जस्तो चाहिँ यहाँबाट देख्न सकिन्छ। यो अहिलेको समग्र बजारको व्यवस्थाको कुराहरू भयो है। मैले हिजो मार्केट अपडेट गरिनँ, त्यस्तो यहाँबाट ठ्याक्कै मिनिङ नै लाउन पर्ने पनि त्यस्तो थिएन। आज दोस्रो दिनको वृद्धि हो। बजारले पहिलाको लो यो भयो, लोवर लोबाट बढ्न थालेको छ। त्यही भएर तत्कालको लागि हामीले यसको ब्रेकआउटमै हामी सबै कुराहरू देख्छौँ। 2637को ब्रेकआउटले अब फियर सकिएको छ है भन्ने कुराको सङ्केत दिन्छ। यहाँ एउटा डब्लु आकारको चान्सेस देख्न सकिन्छ। यो डब्लु आकार तब डब्लु मान्न सकिन्छ जब यसले 2639लाई ब्रेक गर्छ। तसर्थ यो सेलरहरूको स्टप लस, बायरहरूको कन्फर्मेसन प्राप्त हुने बिन्दु हो। एटलिस्ट एउटा सामान्य कुर्नेले पनि एटलिस्ट यसको ब्रेकआउट चाहिँ कुर्नुपर्ने हुन्छ। अनि बजारले हामीलाई रिसेन्ट टाइममा एउटा बायरहरूको स्टप लस हुने एरिया पनि हामीलाई प्रोभाइड गरेको छ। त्यो हो 2547। त्यो चाहिँ बायरहरूले भर्खरै बाई गर्नुभएको छ र सर्ट टर्म तपाईँको ट्रेडिङको टार्गेट हो भने तपाईँको स्टप लस चाहिँ यो सेलिङको कन्फर्मेसन या बायरको कन्फर्मेसन चाहिँ के अरे बाइङको स्टप लस चाहिँ 2547मा हिट हुने देखिन्छ। तसर्थ यो दुईटा करिडोरमा लगानीकर्ता प्राय पर्ख हेर जाउको रणनीति चाहिँ अपनाउने गर्दछन् है। अब रिसेन्ट टाइममा हामीले एउटा सिमेट्रिकल प्याटर्नको लोवर ब्रेकआउट भएको छ होइन। यो अहिले दुईटा पोजिटिभ क्यान्डल बनेकै आधारमा अब रिभर्सल भयो है भन्ने अवस्था छैन, त्यो हतारो हुन्छ त्यसो भन्नु। तसर्थ लोवर लोबाट बजार बढ्यो भने त लोवर हाई मात्रै अहिलेको लागि हाम्रो एनालिसिस हुन्छ। लोवर हाई भनेको पहिलाको हाईभन्दा तल, अर्थात् 2639भन्दा तल कुन एरियामा सप्लाई आउँछ त? थोरै गिरावटपछि बजार केही थामिएको छ, 3 दिन भयो होइन। यो यसमा पनि बजार अलिकति लोवर प्राइस रिजेक्ट भएकै हो। त यसपछिको वृद्धि अब बिचतिर 2612सम्म पुगेर तल जाने या भनौँ अझ यो त यो लोवर लो हो भन्नको लागि पनि हामीले अहिलेसम्म यहाँबाट केही रिभर्सलको बिन्दु त आएको छैन नि त। त्यही भएर अझ यो लो डिफाइन हुन चाहिँ बाँकी छ। टेक्निकल्ली यति चाहिँ भन्न सकियो है। जुन एउटा फियर छ नि, एग्रेसिभ फियर, राष्ट्र ब्याङ्कले रोका गरेको, धितोपत्र बोर्डले रोका गरेको लगायतका यी कुराहरू, यसको फियर चाहिँ अलिकति बिस्तारै सकिएर बजार नर्मल कोर्स अफ एक्सनमा चाहिँ जान लागेकोसम्म चाहिँ हिजो र आजको बजारले चाहिँ देखायो है। तर रिभर्सलै भयो भन्नको लागि चाहिँ त्यहाँ केही सेलिङ ड्राइभ भएको देख्न परेन, ए सेलरहरूले अब भाउ खोज्न लागि है भन्ने त्यहाँ देख्न परेन, पऱ्यो नि। अनि अर्को कुरा यहाँ डब्लु आकार चाहिँ मेरो अपेक्षा पनि हो। यहाँबाट बजार बढ्दै जाँदा यहाँसम्म त हामी नर्मल मान्छौँ, जस्तो यहाँ लगातार रेसिस्टेन्स ब्रेक गरेर एसेन्डिङ ट्रायङ्गल प्याटर्नको समेत लोवर ब्रेकआउट भयो भनेपछि यहाँकै कन्सोलिडेसनमा जाने चान्सेस छ र यसको कतातिरको ब्रेकआउट हुन्छ, लोवरतिरको ब्रेकआउटले बजारलाई डेफिनेटली अब अलिकति त्यहाँ सेलरहरू आत्तिएका छन् भन्ने कुराको हामीले बोध हामीले गर्नु पर्यो र बजार आकर्षण हुनसक्छ 2461को लाइनसम्म। यदि अप्परलाई ब्रेकआउट गरेर यदि माथितिर गयो भने यो डेफिनेटली अब 2788बाट जुन फियर क्रिएट भएको थियो त्यो सकिँदैछ भन्ने बित्तिकै 2788 यसको टार्गेट हुने भयो है। अब यो दुइटै जोनको लागि म रेडी छु, जतातिर ब्रेकआउट हुन्छ त्यता ट्रेड गर्छु भन्ने साथीहरूले यो दुईटा एरियालाई अलि मिड टर्ममा चाहिँ वाच गर्नु पर्यो है। अब केही इन्डिकेटरहरू पनि निहालौँ। मुभिङ एभरेज निहालौँ एकचोटि। मुभिङ एभरेज 50 दिनको मुभिङ एभरेज यहाँ हेर्न सक्नुहुन्छ। 50 दिनको एभरेजभन्दा हामी माथि छौँ, के अरे तल छौँ। 100 दिनको एभरेजभन्दा पनि तल छौँ। 20 दिनको एभरेज 20 दिनको भन्दा पनि तल छौँ। 9 दिनको एभरेजभन्दा पनि तल छौँ। सो एटलिस्ट 20 दिन त हेर्नै पर्छ है मुभिङ एभरेजको। आरएसआई ओभर सोल्ड जोनबाट बिस्तारै माथि जान खोज्दैछ। यहाँ एउटा डब्लु आकार पनि देखिन थालेको छ।
आरएसआई 38मा छ, 50को ब्रेकआउट सँगसँगै आरएसआईले मोमेन्टाको सङ्केत गर्नेछ। एमएसिडीमा केही बाई सिग्नलको तयारी छ तर नेगेटिभ एरियामा छ। यो पनि एउटा मिनिमम लेभलको कन्फर्मेसन हुन्छ। सुपर टेन हेरौँ, सुपर टेनको हामीले 10/3मा नेगेटिभ नै छ, 10/2मा समेत नेगेटिभ नै छ। प्राय ट्रेडरको मिनिमम कन्फर्मेसन पनि 10/2 सुपर टेनको बाइङ चाहिँ प्राय हुने गर्छ हैन। अनि यसमा अब बुल हो कि बियर हो भन्ने कुरा चाहिँ छुट्याउनुपर्छ। अहिलेको बजार बुल हो हैन। यसो भन्दै गर्दा तपाईँलाई के बुल हो यो घटाघटै छ जस्तो पनि फिलिङ आउला। अब खासमा बजारले एकदम लामो तयारीपछि बुल आएको हो हैन। यहाँबाट आरएसआईको लामो कन्सोलिडेसनपछि ब्रेक हुनु अनि प्राइसमा पनि यो एउटा सिमेट्रिकल प्याटर्नको अपरै ब्रेकआउट हुनुले चाहिँ बजार बुल मार्केटमा हो भन्ने कुरा चाहिँ यसले देखाउँछ, हेर्नुहोस् है। अनि एमएसिडीमा पनि लामो डाइभर्जेन्सपछि यो क्रसओभर भ्यालिड हुनु हो। बुल मार्केट सुस्ताको त हो नै, तर अनि खरिदको अवसर भने चाहिँ के त फेरि त्यही त हो नि। बुल मार्केटमा यदि बजार झर्छ भने त्यो फेरि खरिद अवसर हुन्छ। सबै सेक्टर र स्टकमा म यस्तो छ भन्दिनँ होइन। कतिपय अब मन्थलीमै नेगेटिभ अल टाइम हाई ब्रेकपछि यदि नेगेटिभ भएको छ भने अलि सचेत रहनु होला। सर्ट टर्ममा त त्यता पनि बढुन्जेल होल्ड गर्ने होइन। नर्मल्ली नेप्सेको हिसाबले चाहिँ अहिलेको गिरावटहरूमा खरिद अवसर देख्नेले नै जित्छ। सेलरहरूले यदि सेल गर्नुभएको भए पनि त्यो नराम्रो मानिन्न, तर हामी स्टप लस चाहिँ छिटो हिट हुन सक्छ भन्ने कुरामा सचेत हुनु पर्यो। जस्तै तपाईँले यहाँ सेल गर्नुभयो, भोलि 2670को ब्रेकआउट सँगसँगै बाइदियो भने के गर्नुहुन्छ? कुनै पनि वृद्धिको झिल्कोलाई इग्नोर गर्नु हुँदैन बुल मार्केटमा। ए भोलि घटिहाल्ने हो नि भन्नु हुँदैन। बुल मार्केटमा बढाइ बढाइ पनि गरिदिन सक्छ। अहिले बुल र बियरको एउटा ट्रान्जिसनल फेजमा भएको हुनाले पनि प्रष्ट रूपमा ए बुल मार्केटले बुल मार्केटको जस्तो रेस्पोन्स नगर्ने, बियरले बियरको जस्तो रेस्पोन्स नगर्ने, त्यस्तो घटना चाहिँ तपाईँले नोटिस गर्न सक्नुहुन्छ हैन। पहिला पहिलाको बुलमा पनि त्यस्तै भएको हो। पहिला यो गिरावटमा पनि ए बियरिस नै रिज्युम भयो, अब त सक्यो जस्तो लाग्यो हो। त्यति बेला त फेरि यो विश्व नै नेपाल नै सबै ध्वस्त होला जस्तो माहौल थियो, कसैलाई सेयर किन्न जागरै थिएन। त्यस्तो प्रतिकूल परिस्थितिमा त हैन प्याटर्नहरू भ्यालिड हुन्छ भने अहिले अब स्ट्रङ लोवर हाई छ, त्यहाँ केही डिस्ट्रिब्युसन सर्ट टर्ममा छ, सर्ट टर्ममा सेलिङबाट पनि अलिकति राहत मिल्न सक्ला, तर त्यो क्षणिक हुनसक्छ भनेर वृद्धिलाई इग्नोर नगरिकन हामीले मेन्टेन गर्ने है। स्ट्राटेजीमा चाहिँ त्यही हो। ल अब बजारले गति लेला त भन्ने कुराको जवाफ मैले ठ्याक्कै ब्रेकआउट बिना त्यहाँ राय आएन। मन्थली टाइम फ्रेम हेर्दाखेरि चाहिँ वृद्धिलाई इग्नोर नगर्ने त्योसम्मको चाहिँ एउटा स्ट्राटेजी बनाउन मिल्यो है। अरू पोर्टफोलियोमा के गर्ने भन्ने कुरा बायर र सेलरको एङ्गलबाट पर्ख हेर जाउको करिडोर मैले यहाँहरूलाई दिइहालेँ। बाँकी अरू कुराहरू बजारले दिएकै अनुसार बजारको एक्सन अनुसारै हामी अगाडि बढ्छौँ। हस् त आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।